ॐ श्री परमात्मने नमः। सर्वरूपमयी देवी सर्वं देवी मयं जगत् अतोहं विश्वरूपां तां नमामि परमेश्वरीं, नमामि परमेश्वरीं। आदरणीय दर्शकवृन्द, सादर नमस्कार। हामी प्राइम टेलिभिजनको माध्यमबाट शुभारम्भ कार्यक्रमका माध्यमबाट सत्सङ्ग गरिरहेका छौँ। को को कहाँ कहाँ हुनुहुन्छ मलाई थाहा छैन, यो टेलिभिजन प्रोग्राम कहाँ कहाँ पुग्ने हो, तर digital world, so I hope it will go all around the world. फेरि यसै पनि तपाईँलाई खोज्न चाहने हो भने त सबै कुरा पाइन्छ नि गुगलमा। कुरा के छ भने तपाईँले के खोज्ने, कसरी खोज्ने भन्ने पनि महत्त्वपूर्ण छ, कसरी खोज्ने पनि महत्त्वपूर्ण छ, तर त्योभन्दा महत्त्वपूर्ण त के खोज्ने। हामीले के खोज्ने थाहा पाएका छैनौँ, अथवा के खोज्ने भन्ने कुरा थाहा पाउन चाहँदैनौँ, अथवा के खोज्ने भन्ने थाहा हुँदा हुँदै पनि उपेक्षा गर्छौँ। We are careless. बुद्धको भाषामा प्रमाद, प्रमाद। त्यही भएर बुद्धले भने अप्रमादी भव, अपमादी भव। त मित्रहरू, के खोज्ने स्पष्ट भन्नुहोस्। के खोज्ने भन्ने स्पष्ट भएन भने तपाईँ जिन्दगीभरि निरन्तर कुद्ने प्रक्रियामा लाग्नुहुन्छ। के खोज्ने भन्ने स्पष्ट भएन भने तपाईँ यो सामग्रीभन्दा त्यो सामग्री, यो घरभन्दा त्यो घर, यो मान्छेभन्दा त्यो मान्छे, यो ठाउँभन्दा त्यो ठाउँ, यो वस्तुभन्दा त्यो वस्तु, तपाईँ भौतिक कुरामा अल्मलिनुहुन्छ। You waste your all talent, energy, everything just at external level. त्यसैमा जिन्दगी तपाईँ घुमिराख्नुहुन्छ। तर होइन है, मेरो खोजाइ स्पष्ट होस् र मेरो खोजाइ बहिर्मुखी मात्र होइन, अन्तर्मुखी पनि बनोस्। मेरो खोजाइमा संसार मात्र होइन, संसारको सार पनि होस्। संसार सारम भुजगेन्द्रहारम। मेरो खोजीमा जीविका मात्र होइन, जीवन पनि होस्। मेरो खोजीमा भौतिकता मात्र होइन, आध्यात्मिकता पनि होस्। मेरो खोजीमा सामग्री मात्र होइन, शान्ति पनि होस्। यसै क्रममा आउनुहोस्, म तपाईँहरूसँग चैतन्य कथाका माध्यमबाट सत्सङ्गलाई अगाडि बढाउन चाहन्छु र आजको संक्षिप्त चैतन्य कथा जुन हो, मात्र दुई पंक्ति तीन पंक्तिको त्यो चैतन्य कथा जुन मैले समय समयमा आफै लेख्ने गरेको छु, आफै लेखेर कहिलेकाहीँ फेसबुक आदिमा प्रकाशन पनि गर्ने गरेको छु। नभए म आफै आफ्नो स्वान्त सुखाय भन्छन् नि, स्वान्तः बोधाय भन्छन् नि, स्वान्तः जागरणाय भन्छन् नि, हो त्यसका लागि लेख्दै गरेका त्यो चैतन्य कथा मध्येबाट आज एउटा सानो कथा तपाईँहरूको सामु प्रस्तुत गर्न चाहन्छु। शिष्यले भन्छन्, गुरुदेव, मूलतः हजुर कुन देवताको उपासना गर्नुहुन्छ? गुरुदेव, मूलतः हजुर कुन देवताको उपासना गर्नुहुन्छ? गुरुले बडा सुन्दर उत्तर दिन्छन्, मैले पूजा उपासना गर्दासम्म त मेरा देवताहरू मेरा आँखा सामुन्ने हुन्छन्। पूजा उपासना गर्दासम्म त मेरा देवताहरू मेरा आँखा सामुन्ने हुन्छन्, तर जब म आँखा बन्द गर्छु, ध्यानस्थ हुन्छु, सबै देवता हराउँछन्, मात्र एकाकार हुन्छ।
मात्र एकत्वानुभूति हुन्छ, मात्र अन्तर्भाव हुन्छ, मात्र आत्मानन्द हुन्छ। सरल संक्षिप्त उत्तर, तर ज्यादै गहिरो, ज्यादै दार्शनिक। गुरुदेव, मूलतः तपाईँ कुन देवताको उपासना गर्नुहुन्छ? ब्रह्माको, विष्णुको, शिवको, कालीको, दुर्गाको, ताराको, गणेशको, सूर्यको, अग्निको, चन्द्रमाको, वरुणको, रामको, कृष्णको, कुन देवताको? गोरखनाथको, मच्छिन्द्रनाथको, आदिनाथको, भैरवनाथको, कुन देवताको? गणेशको, कालीको, बगलामुखीको, दुर्गाको, लक्ष्मीको, सरस्वतीको, 33 कोटी देवी देवता, 33 कोटी देवी देवता। यी सबै 33 कोटी देवी देवतासँग फेरि जोडिए विभिन्न बारहरू, जोडिए विभिन्न शास्त्रहरू, जोडिए विभिन्न प्रकारका पद्धतिहरू, जोडिए विभिन्न प्रकारका तपाईँका समर्पणहरू, उपहारहरू, जोडिए फेरि विभिन्न प्रकारका जप तपहरू, जोडिए फेरि विभिन्न प्रकारका मन्त्रहरू, जोडिए फेरि विभिन्न प्रकारका अनुष्ठानहरू, जोडिए फेरि विभिन्न प्रकारका तपाईँका पद्धतिहरू, जोडिए फेरि विभिन्न प्रकारका चाडबाड पर्वहरू, जोडिए फेरि विभिन्न प्रकारका ठाउँहरू। के के जोडिए, के के जोडिए, विशाल विविधता अनन्त, बुझी साध्य छैन, बुझी साध्य छैन। मन्त्र कुन हो, मन्दिर कुन हो, देवता कुन हो, देवी कुन हो, शास्त्र कुन हो, पाठ कुन हो, पाठको पनि पाठ विधि कुन हो, उपहार कुन हो, अर्पण कुन हो, भेटी कुन हो, पद्धति कुन हो, प्रक्रिया कुन हो। तर याद राख्नु होला, यही हो, this is what the beauty of Nepal, this is what the diversity, this is what the speciality, character of Nepal. वैदिक परम्परा, बौद्ध परम्परा, सम्पूर्ण परम्परा यहीँ समाविष्ट भएका छन्। शाक्त परम्परा, नाथ परम्परा, तन्त्र परम्परा, योग परम्परा सबै यहाँ समाविष्ट भएका छन्। आगम परम्परा, निगम परम्परा सम्पूर्ण यहाँ समाविष्ट भएका छन्। प्राकृत परम्परा, सम्पूर्ण परम्परा, किराँत परम्परा, सम्पूर्ण परम्परा, वैदिक परम्परादेखि लिएर सम्पूर्ण यावत सनातन परम्परा यहाँ समाविष्ट भएका छन्। तथापि अध्यात्मको कुरा छ यहाँ अहिले। यो चैतन्य कथाले तपाईहरूसँग अध्यात्मको बारेमा संवाद गरिरहेको छ। यो चैतन्य कथाले तपाईलाई अझ बढी संस्कृतिभन्दा पनि अध्यात्मको बाटोमा, अध्यात्मको मार्गमा प्रेरित गर्ने प्रयास गरिरहेको छ। सबै खाले संस्कृतिलाई सम्मान गर्दै र सबै खाले नेपाली माटोमा उब्जिएका सनातन संस्कृतिको संरक्षण गर्नुपर्छ है। नेपाली माटोमा जन्मिएका जति पनि रैथाने, all the indigenous culture, all the aboriginal culture that must be understood, preserved, practiced. राज्य पन्छिन पाउँदैन, नौटङ्की गर्न पाउँदैन। विदेशीले सिकाइदिएका एउटा दुईटा ती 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 नीच तर्कहरू गरेर राज्यको त धर्म हुँदैन भनेर त्यो दाँत निच्याउनेवाला कुरा गर्छन् नि नेताहरूले, त्यो दुष्टहरूले, त्यस्तो गर्न पाइँदैन। सबै कुराको यहाँ रक्षा हुनुपर्छ, सबै हाम्रा संस्कृतिको। तर अझ अगाडि बढौँ, अध्यात्मको सन्दर्भ छ यहाँ। यहाँ अझ अगाडि बढ्दा शिष्यले प्रश्न गर्छ, गुरुदेव हजुरले मूलतः कुन देवताको उपासना गर्नुहुन्छ? गुरुले भन्छन्, जब म उपासना गर्छु त्यस बेला मेरा सबै देवी देवताहरू मेरा आँखा सामुन्ने हुन्छन्। मेरा सबै देवी देवताहरू आँखा सामुन्ने हुन्छन्, तर जब म आँखा बन्द गर्छु तर जब म आँखा बन्द गर्छु, सबै देवी देवताका चित्रहरू, प्रतिमाहरू सबै तिरोहित हुन्छन्। मात्र ध्यान छ, मात्र ज्ञान छ, मात्र भाव छ, मात्र एकाकार छ, मात्र एकत्वानुभूति छ। अन्त्यमा त्यही हो मित्रहरू, जता हेऱ्यो उतै मेरा नजरमा राम प्यारा छन्। एकत्वानुभूति। अन्त्यमा त्यही हो मित्रहरू, अहम ब्रह्मास्मि, म ब्रह्म हुँ, म चेतना हुँ, म दिव्य सत्ता हुँ, म परम अस्तित्व हुँ। I am the quantum self, I am the quantum energy, I am that, I am only that, I am that, I am only that. Om Tat Sat, Om Tat Sat. अन्त्यमा मित्रहरू त्यही कुरा हो, शिवोहम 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 शिवो शिवो शिवो। मित्रहरू, जब अनुभूतिको गहराइमा पुग्नुहुन्छ, जब चैतन्यको गहराइमा पुग्नुहुन्छ, अध्यात्मको गहराइमा, एकत्वानुभूतिको गहराइमा, तपाईँ के बोल्दै हुनुहुन्छ वचन हराउँछ। तपाईँका वचन छन्, वचन बोध छैन। वचन छन्, शिवोहम शिवोहम, वचन बोध छैन। तपाईँले भित्रै गइसक्यो। क्रिया छ, शिवोहम शिवोहम, क्रिया छ नि, क्रिया छ नि, तर क्रिया बोध छैन। बोल्दा बोल्दै वचन शून्य होस्, गर्दा गर्दै क्रिया शून्यता होस्, सुन्दा सुन्दै श्रवण शून्यता होस्। यति मात्र होइन, यति मात्र होइन, कस्तो विचित्रको दर्शन। श्रवण शून्यता पनि भयो, वचन शून्यता पनि भयो, क्रिया शून्यता पनि भयो, गर्दा गर्दा कर्ता शून्यता, कर्ता अपि नास्ति, गर्दा गर्दा कर्ता अपि नास्ति, वक्ता अपि नास्ति, श्रोता अपि नास्ति, नास्ति नास्ति नास्ति, किमपि नास्ति। Then what remains? Only that divine vibration, divine quantum vibration, मात्र दिव्य तरङ्ग, मात्र दिव्य अनुभूति। त्यहाँ यो देवी, त्यो देवी, यो देवता, त्यो देवता, यो विधि, त्यो विधि, यो मन्त्र, त्यो मन्त्र, यो ग्रन्थ, त्यो ग्रन्थ, यो माला, त्यो माला, यो टीका, त्यो टीका, यो उपहार, त्यो उपहार, यो फुल, त्यो फुल, यस्तो क्रिया, उस्तो क्रिया छैन, छैन। नम्बर 1। नम्बर 2 छ, नम्बर 2 छ, तर त्यो कहाँ छ? शून्यतामा छ। छ, छ। तर गुरुदेवले भन्नुभयो, जब म आँखा बन्द गर्छु सबै कुरा हराउँछन्, मात्र एकत्वानुभूति, मात्र चैतन्यानुभूति, मात्र कैवल्यानुभूति, मात्र तत्वानुभूति, मात्र आनन्दानुभूति, मात्र परमानुभूति। सबै छ तर छैन, सबै छ तर छैन। यहाँ छैन भनेको फिजिकल्ली छैन भनेको होइन, यहाँ छैन भनेको भौतिक रूपेण छैन भनेको होइन, गणितीय रूपेण छैन भनेको होइन, छ मस्तिष्कीय रूपेण छैन भनेको होइन, छ तर भाव रूपेण, श्रद्धा रूपेण, ज्ञान रूपेण, चेतना रूपेण, अनुभूति रूपेण सबै कुरा हुँदा हुँदै पनि बोध त्यसको छैन, भाव त्यसको छैन, मात्र उही आनन्दको छ, मात्र उही चेतनाको छ, मात्र उही दिव्यानुभूति परमानुभूतिको छ। याद राख्नुहोला, जबसम्म हामी साकारमा मात्र छौँ नि, जबसम्म हामी सगुणमा मात्र छौँ नि, तबसम्म वाद विवाद छ, तबसम्म चिन्ता र चिन्तन छ, तबसम्म व्याख्या र विश्लेषण छ, तबसम्म विभिन्न प्रकारका तर्क वितर्कहरू छन्, तबसम्म विभिन्न प्रकारका वाद विवाद र संवादहरू छन्, तबसम्म विभिन्न प्रकारका शङ्का र उपशङ्काहरू छन्, जिज्ञासा र समाधानहरू छन्। अलिकति बिग्रेर गयो भने, अलिकति बिगारेर जान खोजियो भने, अलिकति त्यसलाई इन्स्टिट्युसनलाइज गर्न खोजियो भने, अलिकति त्यसलाई कमर्सियलाइज्ड गर्न खोजियो भने वितण्डा पनि छ। सावधान बन्नुहोला। आजभोलि त्यस्ता वितण्डा मचाइदिने गुरुहरू छन्, इन्स्टिट्युसनलाइज गराइदिने गुरुहरू छन्, कमर्सियलाइज गराइदिने गुरुहरू छन्। तपाईँलाई सिस्टममा ढालेर सिस्टममा बाँधिदिने, ठेली कटाइदिने, तपाईँलाई बाहिर जान नदिने, तपाईँको अध्यात्मको यात्राको स्वतन्त्र जुन अनुभूति हो, स्वतन्त्र जुन तपाईँको खोज हो, स्वतन्त्र जुन तपाईँको वृत्ति हो, ब्रेक। धार्मिक क्षेत्रमा पनि ठेकेदारी चलेको छ। के भन्ने, धार्मिक क्षेत्रमा पनि मेम्बरसिप चलेको छ, आजीवन सदस्यता, के के सदस्यता, ठेली कटेका छन्। अब यो माला लगाएपछि अर्को माला लगाइन पाउँदैन, यो लुगा लगाएपछि अर्को लुगा लगाउन पाइँदैन, अब यो मन्दिर गएपछि अर्को मन्दिर जान पाइँदैन। तपाईँलाई इनबक्स। तर मित्रहरू, don't go into any kind of inbox, don't go into any kind of system, don't go into any kind of institutional practice, don't go into any kind of organized way of practice, organized way of religion, organized way of teaching and preaching and learning. Don't go. Number one. Number two, फेरि जो गइरहेका छन् तिनीप्रति घृणा उपेक्षा पनि नगर्नुहोस्। जो गइरहेका छन् उनप्रति तिरस्कार पनि नगर्नुहोस्, उनको निन्दा टीका टिप्पणी पनि नगर्नुहोस्। एक दिन उनी पनि अध्यात्मको अनन्त यात्रामा आउने नै छन्, आउनै पर्छ। एक दिन उनी पनि साकारबाट निराकारमा, सगुणबाट निर्गुणमा, उनी पनि शास्त्रको बन्धनबाट, सम्प्रदायको बन्धनबाट, सामग्रीको बन्धनबाट, विभिन्न प्रकारका सिस्टमका बन्धनबाट माथि उठ्नै पर्छ। किनकि यो अध्यात्मको यात्रा हो, किनकि चैतन्य कथाको हो, निवेदन हो, चैतन्य यात्राको कुरा हो यो। चैतन्य यात्रामा अब कुनै बन्धन नहोस्। बन्धनम नास्ति नास्ति नास्ति। सबभन्दा ठुलो बन्धन शरीर हो, सबभन्दा ठुलो बन्धन शरीर हो। शरीर छ तर शरीर भाव छैन, शरीर बोध छैन, शरीर बन्धन छैन।
शरीर बन्धनै छैन भने अरू बन्धन किन चाहियो? अनि अगाडि बढ्ने। गुरुदेव हजुर कुन देवताको उपासना गर्नुहुन्छ? म सबै देवी देवताको उपासना गर्छु, म मेरा सबै देवी देवताको उपासना गर्छु, तर जब म आँखा बन्द गर्छु, मात्र एकत्वानुभूति छ, आनन्दानुभूति छ, मात्र निर्गुण निराकार अलख निरञ्जन, अलख निरञ्जन। त्यही तत्त्व, त्यही सत्ता, त्यही अस्तित्व, त्यही चैतन्य, अरू केही छैन। सर्वम हरिमयम जगत, सर्वम हरमयम जगत, सर्वम ब्रह्ममयम जगत, सर्वम चिन्मयम जगत, सर्वम शिवमयम जगत, सर्वम शक्तिमयम जगत। Everything is totally dissolved into that divine, most mysterious spirituality. त्यही आनन्दमा आनन्दम शिव आनन्दम आनन्दम शिव आनन्दम आनन्दम शिव आनन्दम आनन्दम शिव आनन्दम परमानन्दम आनन्दम ज्ञानानन्दम आनन्दम ध्यानानन्दम आनन्दम ब्रह्मानन्दम आनन्दम आनन्दम शिव आनन्दम आनन्दम शिव आनन्दम आनन्दम शिव आनन्दम। धन्यवाद।